नमस्ते अनि न्यानो अभिवादन। तपाईँलाई स्वागत गर्न चाहन्छु तपाईँकै आफ्नै कार्यक्रम the opening पेजमा। We try to open up the page of favorite celebrities personal and professional life. र तपाईँलाई थाहा नै छ हामी नेपाली सिने क्षेत्रका व्यक्तित्वलाई निम्ताउने गर्दछौँ भन्ने कुरा। र यदि तपाईँले हाम्रो अफिसियल फेसबुक पेज रेडियो कान्तिपुरको फलो गर्नुभएको छ भने तपाईँलाई थाहा भइसकेको छ आजको कार्यक्रममा को पाहुना आउनु भएको छ भनेर, कसको जीवनका पानाहरू चाहिँ आज उजागर गर्छ त स्मिताले भनेर सोचिराख्नु भएको छ भनेदेखि अवश्य पनि हामी तपाईँलाई अवगत गराउन चाहन्छौँ। यस, हुन त मैले अघि नै भनिसकेँ, अवगत गराइसकेँ कि फेसबुक पेजमा हामीले अपलोड गरिसकेका छौँ भनेर। Today we have a very talented actor र अहिलेको जल्दो बल्दो एक्टरै भन्नुपर्छ र साथमा he is one of the finest actors we have in our country so far. उहाँको क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि सबैको मुखमा झुन्डिन्छ र अहिले कार्तिक 17 गते मात्र एउटा चलचित्र रिलिज भएको छ, फाटेको जुत्ता भन्ने। यो चलचित्रको एकदमै मेन क्यारेक्टर पनि भन्नुपर्छ, one of the main character चाहिँ हामीले भन्न सक्छौँ। त्यो क्यारेक्टरमा प्ले गर्नुहुने कलाकार हामीसँग हुनुहुन्छ। Yes, I'm talking about very talented Rabindra Jha.
I want to see a smile on your face. त्यसैले गर्दैछु म तिमीलाई हरदम हरपल ट्रेस।
पछिल्लो समय नेपाली चलचित्रहरू एकपछि अर्को गरेर हास्य प्रधान चलचित्रहरूको रूपमा धमाधम दर्शकमाझ आइरहेका छन्। कतै न कतैबाट चलचित्रलाई हास्य प्रधान चलचित्रको रूपमा प्रस्तुत पनि गर्ने गरिन्छ अहिलेको समयमा। र यस्ता चलचित्रहरू मार्फत दर्शकमाझ लोकप्रिय हुन सफल धेरै हास्य कलाकारहरू मध्येबाट रविन्द्र झाको नाम पनि अग्रपंक्तिमा आउने गर्दछ। यति बेला धेरै समयसम्म मफसलकै रंगमञ्चमा रमाएर केही समय अघिदेखि नेपाली चलचित्रहरूमा देखिन थालेका रविन्द्र झा जनकपुर लगायतका स्थानहरूमा मञ्चन हुने नाटकहरूमा बढी सक्रिय रहँदै आएका थिए। भारतको दिल्लीमा नाटक सम्बन्धी अध्ययन समेत गरिसकेका रविन्द्र झा जब जागिरको लागि काठमाडौँ आए तब निर्देशक प्रदीप भट्टराईले चलचित्र जात्रामा उनलाई अभिनय गराएका थिए। तर तत्पश्चात एकाएक चर्चित बनेका रविन्द्र झा एन्टेना फाउन्डेसनमा काम गर्नुका साथै जात्राभन्दा अगाडि केही चलचित्रहरू अनि टेली चलचित्रहरूमा ससानो भूमिकामा अभिनय गरिसकेका थिए। अहिलेका अत्यन्तै व्यस्त कलाकार मानिने रविन्द्र झाले भोजपुरी चलचित्रमा समेत अभिनय गर्नुका साथै उनी अभिनीत चलचित्र फाटेको जुत्ता भर्खरै यही कार्तिक 17 गतेबाट रिलिज भइसकेको छ। नाटक सम्बन्धी ट्रेनिङ प्रदान गर्नको लागि देशका विभिन्न स्थान पुगेका अनि धेरै नाटकहरूको निर्देशन समेत गरिसकेका कलाकार रविन्द्र झा दर्शकमाझ आफ्नो प्रस्तुति दिनको लागि संसारका विभिन्न देशहरूमा समेत पुगिसकेका छन्। र यिनै लोकप्रिय हास्य कलाकार रविन्द्र झा आज हामीसँग रमाइलो कुराकानी गर्नको लागि रहनेछन् कार्यक्रममा।
परेन भन्ने माया, I am very sorry.
आजको कार्यक्रम the opening पेजमा कलाकार रविन्द्र झा।
Yes indeed, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ रविन्द्र झा, कलाकार रविन्द्र झा। र तपाईँले जात्रामा उहाँलाई देखिसक्नु भएको छ, उहाँलाई 2 रुपियाँ चलचित्रमा देखिसक्नु भएको छ र भर्खरमा त तपाईँले फाटेको जुत्ता भन्ने चलचित्रमा देखिसक्नु भएको छ। Welcome to the show Rabindraji.
Thank you Smitaji.
अनि कस्तो फिल भइरहेको छ अब भर्खरै मात्रै मैले न्युज पेपर्स हेर्दाखेरि र अनलाइन पोर्टलमा पनि, न्युज पोर्टलमा पनि धेरै अहिले चर्चा परिचर्चा भइरहेको छ फाटेको जुत्ताको, होइन? 1 करोडभन्दा बढी 2 दिनमा 3 दिनमा एकदमै कलेक्ट गरिसकेको छ भनेर न्युजमा आइरहेको छ।
हजुर,
सो यो कमाइएको पैसा र कलाकारिताको कुरा गर्नु पर्दाखेरि कतिको फरक पर्छ तपाईँको लाइफमा अहिले?
यो पैसा अब पैसाको कुरा गर्दाखेरि त अब त्यो प्रड्युसर साहबले गर्नुहुन्छ, उहाँको त्यो मामलामा हामीहरूलाई चाहिँ थाहा पनि हुँदैन र हामी थाहा पनि लिन चाहँदैनौँ।
हजुर, सो सरोकार छैन यो विषयमा चाहिँ।
अनि र यो कलाकारिता क्षेत्र भन्नुहुन्छ, म यति खुस छु, यति हुन त म यो लाइनमा धेरै पहिला कलाकारिता लाइनमा धेरै पहिला आएको हो, तर म खास गरेर नाटक गर्थेँ, नाटक पढेको पनि हो, म बाहिरबाट पढेर आएको हो।
हो, तपाईँले भोजपुरी चलचित्र पनि गर्नुभयो तपाईँले, होइन?
हजुर हजुर
रङ्गमञ्चमा धेरै वर्ष बिताउनु भयो।
हजुर हजुर। अनि म काठमाडौँ आएँ। काठमाडौँ खास गरेर एन्टेना फाउन्डेसनमा म जबको लागि आएँ, त्यसमा मेरो जब हो। अनि त्यहाँबाट चाहिँ प्रदीपजीले थाहा पाउनुभयो कि म यहाँ छु भनेर। उहाँसँग मेरो चिनजान 14-15 वर्ष पहिलादेखि नै हो। मसँग काम गर्दाखेरि त्यतिखेर प्रदीपजी त म सञ्चारमा लाग्नुभएको कारणले। अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ चिया खानालाई बोलाउनु भयो, रविन्द्रजी चिया खाना आउनुहोस्। अनि गएँ, चिया खाएँ। अनि भन्नु एउटा चाहिँ तपाईँसँग सहयोगको जरुरी छ। भन्नुहोस् कस्तो सहयोग? जात्रा फिल्म हामी बनाउँदैछौँ, त्यसमा चाहिँ तपाईँ चाहिँ एउटा क्यारेक्टर गरिदिनु पर्यो।
मेन लिडै भनौँ।
उहाँले त्यसरी भन्नुभयो।
हो।
अनि म भने ठिकै छ, मैले सोचेँ कि 1-2 दिनको काम होला। ठिक छ प्रदीपजी, किन नहुने, कति दिन लाग्छ तपाईँको? जम्मा 26-27 दिन लाग्छ। आम्मामा, 26-27 दिन? भर्खरै म अन्टेना फाउन्डेसनमा आएको, मैले कलाकार सेलेक्सन पनि गर्न पाएको थिएन, स्क्रिप्टहरूको चाप थियो, अथवा स्टार्टिङ पिरियड थियो, रेकर्डिङ फर्स्टै चरणको थियो। म भने प्रदीपजी हेर्नुहोस्, मलाई लाग्यो 1-2 दिनको काम होला त म कसरी कसरी टाइम मिलाएर गरिदिन्थेँ, तर म त सक्दिनँ होला। होइन हेर्नुहोस्, मेन रोल छ 3 जनाको मात्रै छ यसमा, तपाईँ गरिदिनु। प्रदीपजी म सक्दै सक्दिनँ, म रुने अवस्थामा आइसकेको थिएँ म। अब उहाँको काम छोड्दा पनि मिल्दैन, मित्र हो, अब गरौँ पनि टाइम मिलिरहेको छैन। तापनि मैले प्रदीपजीलाई भने, प्रदीपजी म जनकपुर जाँदैछु, म फर्केपछि म तपाईँलाई भन्छु नि, यसरी कुरा भयो। म जनकपुर गएँ रेकर्डिङमा, उहाँले चाहिँ हरिवंश दाईलाई भनेर अन्टेना फाउन्डेसनमा कुरा गरेर मिलाइदिनुहोस् भनेर ठिक्क पार्नु भएछ। अनि म यता आएँ अफिसमा, सोधेँ रविन्द्र तिमी फिल्म के अरे होइन कुरा चलिरहेछ तर ओके भएको छैन मेरो, अब ओके होइन यहाँ कुरा आइसक्यो, कुरा आइसक्यो हो। अनि प्रदीपजीलाई फोन गरेँ, म आउँदै थिएँ तपाईँ आउनुभन्दा पहिला, तर अफिसमा मिटिङ एउटा सानो बसाएर भन्यो हेर्नु फिल्म खेल्न सक्नुहुन्छ, मजाले जानुहोस्, तर तपाईँ यत्रो काम छ यो म्यानेज गर्न सक्नुहुन्छ? उसले यदि यस्तै काम आइदियो अब त म म्यानेज गर्छु। र म्यानेज पनि भयो, फिल्म पनि खेलेँ, फिल्ममा पनि अहिले पनि।
सो एन्टिना फाउन्डेसनमा तपाईँ अहिले पनि कार्यरत हुनुहुन्छ।
हजुर हजुर
समय उहाँले पनि बुझ्नुहुन्छ, उहाँको तपाईँको संस्था जुन चाहिँ सम्बन्धित जो तपाईँले सोध्नुपर्ने हो उहाँले चाहिँ बुझ्नुहुन्छ।
हजुर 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 एकदम बुझ्नुहुन्छ नि। खास गरेर मैले म्यानेज चाहिँ गरिदिन्छु, न उता कुनै त्यो कामको असर पर्छ न यता कति हुन्छ।
सो तपाईँलाई त्यति बेला के को डर थियो? अब तपाईँले भन्नुभयो भर्खर भर्खर नयाँ भएर डर थियो कि बिदा माग्नलाई दिने नदिने हो कि भन्ने डर हो कि होइन, जागिर इज जागिर भन्ने टाइपको हुन्छ नि, जागिर छुट्यो भने त बर्बाद हुन्छ, चलचित्र भनेको त कहिले आउँछ कहिले आउँदैन भन्ने कुन हिसाबले तपाईँलाई डर लागेको?
होइन, त्यो जागिर छुट्छ भन्ने डर थिएन मेरो। मेरो एउटा नराम्रो बानी के छ भनेदेखि तपाईँलाई ओके भने कुनै काममा भने त्यो ओके नै ठान्नुहोस्। त्यो जस्तो त्यसमा पनि अब दुईजनाले भनेको छ भनेदेखि पहिला चाहिँ कसले भन्यो, कसलाई चाहिँ मैले ओके भनेको छु, इम्पोर्टेन्स यसरी म दिँदै यो मेरो सधैँको जागिरको कुरा गर्नुहुन्छ भने मैले राष्ट्रिय अनुसन्धानको जागिर गर्दा छोडेको, अनि म पढ्न गएँ दिल्ली नाटक।
हजुर,
त्यस्तो यो जागिरभन्दा पनि के थियो, मैले कामको जिम्मेवारी लिएको थिएँ र फर्स्टै रेकर्डिङ थियो।
कमिटमेन्ट हो तपाईँको लागि।
अनि आर्टिस्ट त्यत्रो अफिसले मलाई लगानी लगाएर वर्कसप भयो, सबै कुरा भयो, 4वटा राइटर छ, उसको स्क्रिप्ट करेक्सन गर्नुपर्ने, हेर्नुपर्ने, फेरि कुन कलाकार कहाँ सुट हुन्छ, त्यो सबै त्यही बेला स्थिति थियो। अहिले अब मलाई किन सजिलो छ भनेदेखि मैले सबै सेटिङ गरिसकेको छु, अब मलाई नयाँ केही यताउति गर्नु पर्दैन। त्यतिखेर त हरेक चिज मेरो लागि नयाँ थियो, त्यही भएर प्रब्लम थियो।
नयाँ थियो।
फेरि प्रदीपजीसँग मेरो पहिला कुरा भएको भए म अन्टेनालाई सेकेन्डमा राख्थेँ,
त्यो पनि हो।
तर
सो कमिटमेन्ट भनेको तपाईँको फर्स्टमा प्रायोरिटीमा पर्दो रहेछ होइन?
हो एकदम
अब तपाईँले नाटक गर्नुभयो, अब कलाकारितामा तपाईँलाई कसरी चाहिँ इन्ट्रेस्ट जाग्यो होइन? तपाईँ जनकपुरमा बस्नुहुने मान्छे होइन, र चलचित्रमा त धेरै पछि आउनुभयो, भोजपुरी चलचित्रमा पनि खेल्नुभयो। सो कसले चाहिँ तपाईँलाई इन्सपायर गर्यो? यो चाहिँ अब धेरै मान्छेले चाहिँ सोध्छन्, तैपनि अब तपाईँको थोरै मात्रै आउँछ इन्टरभ्युज, त्यही भएको भएर हाम्रो अडियन्सेसलाई नयाँ लाग्न सक्छ। सो फेरि पनि दोहोऱ्याइदिनुहोस् न यो कुरा।
यो वास्तवमा म धेरै पछि आएँ यता, किनकि म जब फर्केँ दिल्लीबाट, म दिल्लीबाट पढेर फर्केपछि जनकपुर आफ्नै ठाउँ जनकपुरमा म नाटकहरू गर्न थालेँ र निर्देशन पनि गर्न थालेँ। म निर्देशन गरेँ अनि वर्कसपमा पनि म बढी जान्थेँ। हरेक हरेक जिल्ला कहीँ मान्छेहरूले थाहा पायो कि यस्तो यस्तो रविन्द्र आएछ ट्रेनिङलाई, अनि ट्रेनरको रूपमा म बाहिर बाहिर पनि जान्थेँ। युवराजसँग पनि कतिचोटि हामी सँगै काम पनि गरेका छौँ, शिल्पी युवराजजी, हामी त्यो कामहरू गरिन्थ्यो। अनि म न्यु वर्ल्डमा पनि यस्तै ड्रामा जो अहिले हिलकोर एन्टेनाको छ त्यस्तै सङ्गोर थियो, त्यो हाम्रो कान्तिपुरमा पनि बज्या हो।
हो।
त्यसको लागि म इटहरी बसेँ न्यु वर्ल्ड।
त्यहाँ गएँ, त्यहाँ पनि म ड्रामा प्रड्युसरमा बसेर काम गरेँ। त्यसपछि त्यो प्रोजेक्ट चाहिँ 1.5 महिनाको थियो, 1.5 सालको थियो। 1.5 सालबाट 7 वर्ष गयो, बिस्तारै बिस्तारै बढ्दै। अनि मैले त्यहीँ बसेर त्यहीँबाट पनि काम मैले गरेको छु। जस्तो सानोतिनो सिरियलहरूमा, हरिवंश दाईहरूको सिरियलहरूमा, अरू के के सानोतिनो यस्तो कामहरू म टाइम मिलाएर त्यहाँबाट पनि अप डाउन गर्थेँ।
हो, गर्नुहुन्थ्यो।
चङ्खे सङ्खे पङ्खेमा पनि मैले काम गरेको छु। त्यहाँबाट आउँथेँ, यहाँ काम गर्थेँ, फेरि फर्किन्थेँ, यस्तो थियो पहिला। अनि त्यसपछि जब त्यो प्रोजेक्ट सक्दाखेरि अन्टेना फाउन्डेसनमा मैले कान्तिपुरकै एडभर्टाइज पढाएको थिएँ। अनि सिट एउटा थियो, 18 जना भराएको थियो। अनि त्यसमा चाहिँ मैले पनि हालेँ। अनि यसमा चाहिँ भइदियो मेरो। अनि भइदिँदाखेरि त अब बाध्यता छ, मलाई काठमाडौँ बस्नु पर्यो। अनि ठ्याक्कै काठमाडौँ आइयो, यसमा जागिर पनि गऱ्यो अनि बसेँ। त्यही दरमियान चाहिँ हाम्रो चाहिँ प्रदीपजीसँग कुराकानी भयो र जात्रा खेलियो। अब जात्रा खेलिसकेपछि पनि त्यतिको इन्ट्रेस्ट थिएन। जब 2 रुपियाँको कल आयो, 2 रुपियाँको कल आउँदाखेरि पनि मलाई अलि हेजिटेसन फिल भइरहेको थियो। तर त्यतिखेर मैले सेटिङ धेरै गरिसकेका थिएँ। म ब्याकअप समेत 10 एपिसोड ब्याकअप राख्थेँ हमेसा। त्यही भएर अनि सबसँग मेरो अहिले पनि अनुरोध हुन्छ कि तपाईँ बिचबिचमा चाहिँ छोड्ने गर्नु होला मलाई। त्यो हुन्छ, त्यो त म्यानेज भइहाल्छ
यदि तपाईँले राम्रो काम गर्नुभयो भने उहाँ पनि त फ्लेक्सिबिलिटी देखाइहाल्नुहुन्छ नि।
एकदम। तर अहिलेसम्म एकदम राम्रो कम्बिनेसन भइरहेछ हाम्रो।
भइरहेछ।
अनि बिचमा यस्तै अब सुनकेसरीको लागि मलाई 1 महिना अस्ट्रेलिया बस्नु पर्यो, मेरो त फेरि हालत यस्तो। अनि ठ्याक्कै एकजनाले त्यहाँ चाहिँ 7 दिन मैले ट्रेनिङ दिएँ। अनि त्यो ठाउँमा त्यो भाइलाई राखेर अनि म चाहिँ उता काम भ्याएँ। यसरी म भ्याइरहेको छु।
All right. So in conversation with a very talented personality over here, उहाँ हुनुहुन्छ कलाकार रविन्द्र झा। उहाँको चलचित्रहरू तपाईँले हेरिसक्नु भएको छ र भर्खरै कार्तिक 17 गते फाटेको जुत्ता रिलिज भइसकेको छ। उहाँको one of the main leads पनि भन्नुपर्छ, उहाँको मुख्य भूमिका पनि रहेको छ। हिरो हिरोइन त हुने नै गर्छ, तर पनि अरू क्यारेक्टर जुन चाहिँ सपोर्टिङ रोलहरू हुन्छ त्यसमा पनि मेन नै तपाईँले पाउन सक्नुहुन्छ उहाँलाई। सो अहिले सानो कमर्सियल ब्रेकको पालो भएको छ। ब्रेक पछाडि we'll be right back. Stay tuned. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एकदमै ट्यालेन्टेड कलाकार रविन्द्र झा। र रविन्द्रजीको सुरुवात कसरी भयो भन्ने कुरा त स्टिल भन्नुभएको छैन। अघि नै मैले सोधेकी थिएँ कोबाट इन्सपायर हुनुभयो, कसरी कलाकारितातिर आकर्षण बढ्यो भन्ने कुरामा हुन्छ नि। अहिले त एकदमै पपुलर भइसक्नु भएको छ। रङ्गमञ्चको कलाकारहरूको कुरा गर्नु पर्दाखेरि नि त्यति धेरै लाइमलाइट हामीले पाएको जस्तो लाग्दैन कि, र केही मुभीहरू बनिहाल्यो भने पनि फेस्टिभलमा जाने एप्रिसिएसन त अवश्य पनि पाइन्छ, तर कमर्सियल वाइज चलचित्र त्यति सक्सेसफुल भएको हामीले देख्दैनौँ। तर अहिलेको कन्टेक्स्टमा रङ्गमञ्चबाट धेरै कलाकारहरू आउनुभएको छ, अडियन्सेसले धेरै मन पराउनुहुन्छ र साथसाथमा कमर्सियली पनि सक्सेसफुल हुन्छ। यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
यो अब यो क्षेत्रमा म कसरी आएँ भने अब म यही काठमाडौँमा नेपाल कमर्स क्याम्पसमा म 11-12 पहिला इन्टर भनिन्थ्यो, अहिले 11-12 भन्ने गर्छन्, त्यसमा पढिरहेको थिएँ।
आएँ भन्ने कुराको आन्सर। हजुर हजुर।
त्यही दरमियान महाकवि विद्यापति एउटा सिरियल चाहिँ बन्ने क्रम आयो। अनि त्यसमा अरुण कुमार झा डाइरेक्टर, जो पहिला चण्डाल सोल्टिनी जस्ता फिल्महरूको निर्देशन गर्नुभएछ। अनि त्यसमा म पनि भरेँ ओडिसनमा। अनि ओडिसनमा म चाहिँ पास भएँ त्यहाँ। अनि यसको सुटिङ फेरि धनुषे जिल्ला हुने भयो महाकवि विद्यापतिको। हाम्रो कान्तिपुर एफएमबाट, सरी कान्तिपुर टिभीबाट, त्यसपछि नेपाल टिभीबाट, सबैबाट त्यो सिरियल आएको हो र दोहोऱ्याइ दोहोऱ्याइ आएको हो। अनि त्यही दरमियान मैले चाहिँ कलाकारहरूसँग भेटघाट भयो। अनि के पत्ता लाग्यो मलाई भनेदेखि कि नाटक पनि छ, के अरे जनकपुरमै तेरो संस्था छ एउटा नाटकै गर्ने जनकपुरमै, मलाई थाहा पनि थिएन। अनि मिथिला नाट्यकला परिषद, अनि त्यो थाहा पाएँ। यहाँ त्यतिखेर तपाईँको मण्डला थिएन, गुरुकुल थिएन, धेरै संस्थाहरू थिएन त्यतिखेर।
कति कति वर्ष अगाडिको कुरा?
यो तपाईँको मैले 52-53को कुरा गर्दैछु। अनि त्यहाँबाट चाहिँ ल ठिक छ। अनि म जनकपुर जब आएँ नि इन्ट्रेस्ट राख्न थालेँ, अनि संस्थामा जान थालेँ। संस्थामा अनि पहिला त अब चिन्थिएन कोही, अनि यस्तै सानो एउटा रोल दिनुभयो त्यहाँ नाटकमा। त्यो सानो रोल यति रुचाइदियो अब कलाकारदेखि लिएर निर्देशक र दर्शकले यति राम्रोसँग रुचाइदियो। ठ्याक्कै त्यतिखेर भर्खर भर्खर जनकपुर टुडे पत्रिका आएको थियो, त्यो ठ्याक्कै मलाई पत्रिकामा पनि आएको ब्रिज कुमार यादवजीले पुरै फोटोसहितको, त्यो त झनै मलाई यति इन्ट्रेस्ट लाग्यो, त्यो झनै त्यसले मलाई उत्साह बढाउँदै बढाउँदै अनि त्यहाँबाट अब राम्रो राम्रो रोलहरू नाटकमा दिन थाल्यो।
फिचर गरियो। उत्साह बढायो।
अब यस्तो स्थिति आइहाल्यो कि मेरो पढाइमाथि डिस्टर्ब हुन लाग्यो। त्यस्तो आइसक्यो, मलाई म्यानेजै हुन गाह्रो। अनि त्यसो तापनि जसरी जसरी म्यानेज, त्यही दरमियान मैले के थाहा पाएँ भनेदेखि इन्डियामा चाहिँ यसको पढाइ हुँदो रहेछ। अनि इन्टर गरिसकेपछि तपाईँको मेरो बुवाले चाहिँ जागिरमा राखिदिनु भयो। जागिर पनि राष्ट्र अनुसन्धानको 6 महिना गरेँ, छोडेँ। अनि त्यसपछि मैले के के भनेदेखि म पढ्न चाहन्छु दिल्ली, सबै है यो जागिर छोडेर पढ्नु र बुवा चाहिँ रिसाउनु भयो घरमा एकदमै। अनि मैले चाहिँ ल ठिकै छ, अनि म खानै सानै छोडिदिएँ घरमा खाना।
ब्ल्याकमेल गर्नुभयो।
अनि ठ्याक्कै फ्यामिली मिटिङ बसेर अनि दाईले चाहिँ धेरै प्रेसर गर्नुभयो, ठिकै छ। अहिले भने दाई जागिरमा हुनुहुन्छ, तपाईँ जागिरमा हुनुहुन्छ, म जागिरैमा सबै जागिरै छ, अरू कामबाट मान्छे बाँचिरहेको छैन, यस्तो यस्तो कुराहरू। अनि ठ्याक्कै उहाँहरूले चाहिँ ल ठिक छ, के कति लाग्छ अनि म त्यो चाहिँ सोध्छु। अनि पत्ता लगाएँ, अनि 3000मा बस्न तस्न पाइन्छ भन्ने चाहिँ पत्ता लगाएँ मैले दिल्लीमा। त्यतिखेर 3000 आइसी लग्यो भने खानासाना बस्न पाइन्छ। अनि सबै कुरा पत्ता लगाएर गएँ म दिल्ली। दिल्ली गएँ, एनएसडी गएँ। एनएसडीमा त के पत्ता लाग्यो भने ग्रेजुएसनको मात्रै भर्न पाइन्छ। अनि त्यहीँका टिचरहरूले चाहिँ एउटा आदि नाट्य दृष्टि खोलिरहेछ, त्यो चाहिँ इन्टर बेसिसमा लिन्थ्यो। अनि मैले त्यसमा अप्लाई गरेँ। अप्लाई गर्दाखेरि अब धेरै सिट हुन्छ, 20वटा मात्रै, अनि मान्छे त एकदम 30,000 40,000 भरिया हुन्छ। अनि त्यसमा चाहिँ नाम निस्किँदाखेरि मलाई विश्वासै थिएन कि मेरै नाम हो त्यो।
Wow.
यत्रोजना मान्छे छ, रविन्द्र झा अर्को पनि त हुनसक्छ भन्ने चाहिँ कुरो त्यो भइरहेको थियो। रियलमै म यो पुरा पढौँ त पढौँ कति त्यति छ एकदमै। अनि कृष्ण भन्ने एकजना भाइ छ अहिले तमलोपाको युवा नेता, त्यतिखेर उनी कम्प्युटर पढ्दै थियो, उनीहरू कम्प्युटर के बिएससी IT त्यतिखेर लन्च भएको थियो, त्यो पढ्दै थियो। उसले भने होइन दाइ तपाईँकै नाम हो। हो एकदम। अनि म त्यो दिन कोठा जाँदाखेरि म यति रोएको छु नन स्टप, म रोक्न चाहिरहेको छु तर चाहिँ कहाँबाट आउँथ्यो आँसु। ऊ एकदमै अजीब स्थिति, अहिले पनि म सम्झिरहेको छु, अहिले पनि त्यो सम्झिरहेको छु।
हर्षको आँसु भनौँ।
अनि ठ्याक्कै अनि त्यो गरिसकेपछि म चाहिँ कति त उता इन्डियातिर जाँदो रहेछ, बम्बईतिर गइदिन्छ, त्यहाँबाट निस्केर धेरै यस्ता हुन्छ। तर म चाहिँ नेपालमै फर्केँ, कहीँ गएन उता।
नेपाल आउनुभयो।
मैले सोच्दै सोचेन कि म जान्छु। नेपाल आएँ। नेपाल आइसकेपछि म त्यसपछि हाम्रै जुन संस्था मिथिला नाट्य कला परिषदबाट गएको त्यसमा अर्कै एउटा ठाउँ मैले पाएँ ठुलो। अनि एउटा निर्देशन पनि मैले गरेँ, बिर्जु बिल्टु बाबु भनेर। त्यो यस्तो कुरो आयो त्यो संस्थादेखि लिएर हाम्रो संस्थाका कलाकार र हाम्रा अग्रजहरू र जनकपुरको दर्शकहरूको आमामा यस्तो मैले नाटक देखाएको थिएन। मैले सेटमा नाटक बनाएको थिएँ, चाहे हतपतै सेटमा नाटक हुँदैन उतातिर त्यतिखेर। अब त सेटमा हुन थाल्यो, अब त धेरै आयो, नयाँ नयाँ टेक्नोलोजीहरू आयो।
हो।
त्यो टेक्नोलोजी अनि टिकट सो थियो त्यो ड्रामा। अनि यति त्यो नाटक थियो कि पछिबाट यस्तो भन्न थाल्यो कि त फेरि अर्को नाटक यसैलाई रिपिट गर। अब पहिला अहिले जस्तो त अब हल छैन त्यहाँ, हामीहरूको हल हुन्थेन, हल भाडा लिनु पर्थ्यो, त्यो प्रब्लमहरू थियो।
मञ्चमा हजुर।
त्यस्तो त्यस्तो हुँदै हुँदै त्यही ड्रामा गर्दा गर्दै त्यही न्यु वर्ल्डको सिरियलहरू के के हरिवंश दाईहरूको सिरियलहरू यसमा योहरूमा काम गर्न थालेँ म। एउटा ब्याग मेरो रेडी हुन्थ्यो, कतिखेर कहाँ जानुपर्छ भन्ने थाहै हुन्थेन मलाई आफैलाई, कहाँ कहाँ।
कसको बुलावा आउँथ्यो थाहा हुँदैन थियो।
अनि त्यही धेरैमा अनि कतार गयो, कतारमा तपाईँको 3 चोटि कतार गयो पर्फर्मेन्स। हाम्रो तिनजनाको टिम हुन्थ्यो, हास्य टिम, रामनारायण ठाकुर, प्रियङ्का झा अनि म। अनि तिनजना हामी 3 चोटि कतार पनि गइसके, 2 चोटि मलेसिया गइसके, एकचोटि दुबई गइसके यो स्टेज प्रोग्राममा। यस्तो यस्तो गर्दै अनि तपाईँको न्यु वर्ल्डमा ड्रामाको रेडियो ड्रामा सङ्गोडको कुरा आयो, त्यसमा एप्लाई गर्दाखेरि त्यसमा पनि मेरो नाम आयो। त्यहाँबाट फेरि सबै काम हुँदाखेरि अन्टेना आयो, अन्टेनाबाट जात्रामा गयो, जात्राबाट 2 रुपियाँ काटेको जुत्ता।
सक्नुभयो अवश्य पनि। सो त्यही अघि नै मैले जुन क्वेसन मैले गरेँ, रङ्गमञ्चको कलाकार र यो कमर्सियल जुन चाहिँ रङ्गमञ्चको कलाकारहरूको चलचित्रहरू बन्यो भनेदेखि फेस्टिभलमा मात्रै जाने हुन्छ, तर कमर्सियली चाहिँ त्यति सक्सेसफुल हुँदैन। त्यो के कारण हो जस्तो लाग्छ तपाईँलाई?
त्यो के अरे थिएटरबाट आएको कलाकारमा के हुन्छ भनेदेखि यति त्यसलाई क्यारेक्टरको बारेमा र रिसर्च गर्ने बानी भइहाल्छ तपाईँ, किनकि सबै स्क्रिप्ट पढ्नुपर्छ र सबैको क्यारेक्टर पनि पढ्नुपर्छ। जस्तो तपाईँ र म भएँ क्यारेक्टरमा भने मैले मेरै डायलग म पढ्दिनँ, तपाईँको डायलग पढ्नुपर्छ, घोक्नै पर्छ, किनकि तपाईँ कुन ठाउँमा ब्रेक गर्नुहुन्छ र मैले उठाउनुपर्छ।
पनि पढ्नुपर्छ।
यदि तपाईँको डायलग मैले घोकेन भनेदेखि म आफ्नै डायलग घोकेर केही हुँदैन, बिग्रिन्छ। अनि त्यसपछि के हुन्छ, हरेक स्क्रिप्ट अब जुन कथा पढिरहेछ भने यस्तो सेट गरिदिन्छ, त्यसलाई क्यारेक्टर बुझ्न एकदम सजिलो हुन्छ। त्यो मार्फत फिल्ममा के, अब फिल्ममा पनि हुन थाल्यो, तर पहिला चाहिँ त त्यस्तो हुन्थ्यो, सिधै स्पटमा डायलग दिन्थ्यो, घोक्थ्यो। अब त्यो कुन क्यारेक्टर हो, के हो, बन्नु छ, के बोलिदिन्छ, के त्यस्तो चिप्लिन्थ्यो क्या क्यारेक्टर। अहिले अब एक प्रकारको सामान्य चाहिँ वर्कसप हुन्छ, अब ग्रुपमा जति आर्टिस्ट छन् एक न एक दिन, दुई न तिन दिन बस्छ, त्यो हुन्छ, एक अर्कासँग चिनजान पनि भयो, क्यारेक्टरको बारेमा बुझ्यो। त्यसले गर्दा तपाईँको यसले सक्सेस भइरहेछ फिल्म।
हो हो हो।
म सक्सेस भनिरहेको छु, अहिले जुन स्थितिमा देखिरहेको छु सक्सेस भइरहेछ र क्यारेक्टर बुझ्न सजिलो हुन्छ र डाइरेक्टरलाई पनि सजिलो हुन्छ त्यो कलाकारलाई सँग काम गर्न। सबभन्दा त डाइरेक्टरलाई सजिलो हुन्छ।
ओके, सो अब तपाईँले रिसर्च गर्नुहुन्छ, तपाईँले क्यारेक्टर जे पाउनुहुन्छ त्यसको बारेमा पनि कहाँबाट के खुराक पाइन्छ कि भन्ने कुरा पनि रिसर्च गर्नुहुँदो रहेछ। त्यही भएको कारणले गर्दाखेरि अडियन्सेसले तपाईँलाई मन पराउनुहुन्छ, तपाईँको क्यारेक्टरलाई चाहिँ भुल्नुहुन्न। सो हामी मासमा गएका थियौँ तपाईँको बारेमा सोध्नको लागि र उहाँले केही भन्नुभएको छ तपाईँको बारेमा र एउटा सेगमेन्ट रहेको छ पब्लिक भ्यू भन्ने, त्यो सेगमेन्ट अन्तर्गत हामी उहाँहरूले भन्नुभएको कुरा तपाईँलाई सुनाउन चाहन्छौँ है त।
Thank you.
Public view.
नमस्कार, म सिद्धार्थ ढुङ्गाना। हालसालै रिलिज हुन गएको जात्रा फाटेको जुत्ता मुभीमा मलाई थाहा भएको मुभी दुई मुभीमा अभिनय गर्नुभएका रविन्द्र झाज्यू, उहाँले जुन तरिकाको भूमिका निभाउनु भएको छ, म उहाँको धेरै ठुलो फ्यान भएको छु। उहाँको एक्टिङ, उहाँको प्रतिभाको म धेरै कदर गर्दछु। उहाँले त्यो मुभीमा दिनुभएको जुन चाहिँ एउटा मेहनत, जुन चाहिँ उहाँको डायलग्सहरू छ, त्यो मलाई अझै पनि कण्ठस्थ छ। उहाँले एकदमै धेरै राम्रोसँगले भूमिका निभाउनु भएको छ। म उहाँको धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्दछु आगामी दिनमा। धेरै धेरै धन्यवाद।
नमस्ते, म आविष्कार र नेपाली सिने जगतमा अहिले उदाउँदै गर्नुभएका एक्टर रविन्द्र झाला, उहाँको मुभी जात्राबाट म उहाँको एक्टिङप्रति चाहिँ निकै नै प्रभावित भएको छु। उहाँले निर्वाह गर्नुभएको त्यो नायकको भूमिका छ, उहाँ ठ्याक्कै नै उहाँलाई सुहाएको छ र उहाँको बोल्ने डायलग बोल्ने, संवाद बोल्ने त्यो कला छ, त्यसबाट चाहिँ म निकै नै प्रभावित भएको छु र उहाँले अर्को नयाँ मुभी पनि दूरीमा पनि सशक्त भूमिका निर्वाह गर्नुभएको छ र उहाँको यो एक्टिङको लागि म उहाँलाई अझै पनि अझ अरू मुभीहरूमा पनि देख्न पाइयोस् अझै परिष्कृत रूपमा, र यसको लागि चाहिँ म उहाँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
ओके, सो त्यो रहेको थियो पब्लिक भ्यू। तपाईँलाई मन पराउने तपाईँको फ्यान्सले तपाईँको बारेमा कुरा गरिसक्नु भएको छ, कस्तो लाग्यो?
म एकदमै यस्तो खुसी लाग्यो मलाई।
तपाईँको खुसी त देखेको छैन नि त मैले तपाईँको फेसमा।
I think यो कुरा सुनेर म तपाईँले नै देख्नुभयो, यहीभन्दा केही मिनट अगाडि अर्को मेरो फेस थियो, अहिले चाहिँ चेन्ज भयो होला पक्कै पनि।
अवश्य पनि तपाईँ इमोसनल हुनुभयो।
त्यो सुनेर अब मलाई के, अब उहाँहरूको कुरा सुनेर अब के लाग्यो मलाई, अझ अब जिम्मेवारी बढ्यो,
बढेको छ।
अब मैले चाहिँ अझ सिरियस हुनुपर्छ कामप्रति, यतिले पुग्दैन होला अब मलाई जस्तो फिल भयो यो कुरा।
र तपाईँले त अब धेरै प्रशंसा पाउनुहुन्छ होला डिरेक्टली इन्डिरेक्टली मेसेजेसमा, फोनमा। सो फिडब्याक्स पाउँदाखेरि कस्तो खालको नर्मली तपाईँले पाइराख्नुहुन्छ दिनहुँको हिसाबमा कुरा गर्नुपर्दा?
भन्दाखेरि अब वास्तवमा चिनेको मान्छेले जोसँग नम्बर छ मेरो, उसले नम्बरबाट पनि भन्छन्, फेसबुकमा त आइ नै रहेछ। तपाईँको सबभन्दा पहिला अधिकांशले डायलगैबाट मलाई बोलाउँछ, पहिला उसले आफै डायलग भन्छ अनि ठ्याक्क कोही चिनेकै छ भनेर फिल्म पक्कै देखेको छ भनेर त्यस्तो गर्छ। अनि त्यसपछि चाहिँ ए यार कहाँ, अधिकांश चाहिँ यस्तो छ कि भेटौँ, खाना खाउँ, यस्ता कुराहरू चाहिँ बढी आइरहेछ र एकदम तारिफ मैले अहिलेसम्म अब त यो कुरा नभन्नुपर्ने मेरो मुखबाट, तापनि अब मजबुर छु म पनि।
हजुर हजुर,
पोजिटिभ नै कुरा आएछ जताबाट।
अवश्य पनि हामीले पनि कमेन्ट्स हेर्छौँ, धेरै कलाकारहरूले पनि तपाईँलाई प्रशंसा गर्नुहुन्छ, साथसाथै अडियन्सेसको त झन् एकदमै अपार माया छँदैछ। सो कार्यक्रममा हामीले जीवनका पानाहरू उजागर गर्दैछौँ आज कलाकार रविन्द्र झाको। तपाईँले उहाँलाई एकदमै मन पराउनुहुन्छ, उहाँको कलाकारिताको बारेमा तपाईँले प्रशंसा गर्नुहुन्छ, मलाई थाहा छ। र तपाईँले यदि उहाँको रिसेन्ट मुभी हेर्नु भएको छैन भने तपाईँ नजिकको थिएटरमा जान सक्नुहुन्छ, अहिले पनि लागिरहेको छ। र बम्पर ओपनिङ भयो भनेर चाहिँ मलाई अर्जुनजीले भन्नुभएको थियो कि तपाईँहरूको फिल्मी ल्याङ्ग्वेजमा चाहिँ बम्पर ओपनिङ भन्दो रहेछ होइन। सो कार्यक्रममा अहिले सानो कमर्सियल ब्रेकको पालो भएको छ। ब्रेक पछाडि अफकोर्स हामी फेरि पनि उपस्थित हुनेछौँ कार्यक्रम the opening पेजमा। Alright, welcome back. You're listening to The Opening Page र आज हामीले जीवनका पानाहरू उजागर गर्दैछौँ कलाकार रविन्द्र झाको। र अघि हाम्रो डायलगको कुरा हामीले भन्यौँ होइन, धेरै प्रशंसकहरूले डायलग भनेर यो कन्भर्सेसनको सुरुवात पनि गर्नुहुन्छ भनेर भन्नुभयो। मलाई स्टिल याद छ, जात्रा जुन चलचित्र मैले हेरेको थिएँ त्यति बेला पनि तपाईँको यो डायलग चाहिँ एकदमै हाँस उठ्यो पनि कि हामी जस्तो करोडपतिलाई गरिब हुन गाह्रो हुँदैन। मलाई एक्टिङ आयो।
एकदम एकदम ठिक छ।
यो चाहिँ एकदमै रमाइलो थियो। यो एकचोटि फेरि भनिदिनुहोस् न।
त्यस्तै क्रमहरू देख्दा म डायलगबाट नै सुरु गर्छु।
हजुर।
होइन, हामी जस्तो करोडपति मान्छेलाई गरिब हुन गाह्रो हुँदैन, म कोसिस गर्छु।
Brilliant. यो चलचित्रको बारेमा हुन त केन्द्रित भएर कुरा त गरेका छैनौँ, तैपनि चलचित्र हेर्दाखेरि यसको सिक्वल बन्ने हो कि भन्ने टाइपको एन्डिङ हेर्दाखेरि त्यो चलचित्रमा नि अर्को पनि सिक्वल बन्ला जस्तो लागिरहेछ मलाई। चलचित्रमा अहिलेसम्ममा देख्दाखेरि तपाईँ मधेसकै भएर चाहिँ क्यारेक्टर निर्वाह गरिराख्नु भएको छ। कसैले होइन पहाडको मान्छे, पहाडमा बस्नुहुने व्यक्ति भएर कसैले क्यारेक्टर दिन्छ भने तपाईँ रेडी हुनुहुन्छ कि हुन्न, र तपाईँले त्यो क्यारेक्टरलाई कतिको जस्टिफिकेसन दिन सक्नुहुन्छ जस्तो लाग्छ?
अब जस्तो पहाडको क्यारेक्टर भन्नुभयो, सबभन्दा पहिला त त्यो क्यारेक्टर दिँदाखेरि त्यो एक प्रकारको रिस्कै नै हो, त्यो कथा माथि नै असर पर्छ।
अन्याय हुन्छ।
त्यो सायद त्यस्तो टाइपको म गर्न पनि सक्दिनँ होला र गर्न रुचाउँदिनँ पनि।
सब
अब अहिले नै म बोल्दाखेरि जस्तो मेरो टोन चाहिँ प्योर नेपाली आइरहेको छैन, त्यो मेरो आफ्नो टोन हो। जस्तो कोही नेपाली भाषी मैथिली बोल्यो भने पक्कै पनि त्यसमा अलि मिक्स आउँछ।
फरक आउँछ।
त्यो पहिला के हुन्थ्यो भनेदेखि क्यारेक्टर जब मधेसतिरको बनाइन्थ्यो यतैको जानी जानी अहिले पनि छन्। तपाईँ खास गरेर एडभर्टाइजहरू हेर्नुहोस्, एडभर्टाइजहरूमा गम्छा बाँधिदियो, यतै नेपाली भाषीलाई गम्छा बाँधिदियो, के गरिदियो अनि उभाइदियो, बस त्यो भयो मधेसी भन्ने।
पहाडीलाई भन्यो, त्यो चाहिँ भएन,
अब त्यो चाहिँ हुनु हुँदैन, त्यो गलत हो, त्यो अन्याय हो।
हुनु हुँदैन।
हेपुवा ताल हुन्थ्यो के त्यो। कुन फिल्म यस्तै कुरा भएको थियो, अलि म बिर्सिरहेको छु। रविन्द्रजी त्यो टोन चाहिँ बनाउनुहोस् भने हामी हेर्नुहोस्, तपाईँ मलाई टोन किन बनाउन भन्नुहुन्छ, मेरो अलरेडी टोन छ,
टोन छ।
अलरेडी टोन छ, यसलाई अब अझ टोन बनायो भने तपाईँ त बिग्रिन्छ, त्यो तपाईँको काम बिग्रिन्छ। त्यसरी होइन, तपाईँ रहन दिनुहोस्, यही टोनलाई जान दिनुहोस् त मार्केटमा, केही त हुन्छ पक्कै पनि। अनि त्यसरी त्यो टोनतिर ध्यान नदिनुहोस्, तपाईँ नै मैथिली बोल्नुहोस् त, लु त कसरी तपाईँ बोल्नुहुन्छ। यसरी भन्दाखेरि धेरै साथीहरूले हो एक्सेप्ट गर्यो कि हो वास्तवमा आइरहेछ। अब त्यो कुरा हराइ नै गयो, अब कहीँ यो कुरा छैन। जहाँ आउँछ त्यो अलरेडी स्क्रिप्ट हुन्छ, अलरेडी। म मात्रै होइन, मधेसी पात्रहरू आउन थाले अब फिल्महरूमा धेरै।
हो।
म आफैले धेरै फाटेकै जुत्तामा मैले निकेशजीलाई धेरैको फोन दिएको छु, उहाँहरूले बोलाउनु भएछ, उताको कलाकार चाहियो भनेर आउनुभएछ र गर्नु पनि भएछ। त्यस्तै अब चाहिँ के भयो, मिक्स भयो। त्यसको कारणले गर्दा अब के हुन्छ भनेदेखि तराईमा हेर्नुहोस् नेपाली फिल्म कतिको चल्न थाल्यो, नत्र भोजपुरी हुन्थ्यो, हिन्दी हुन्थ्यो। अहिले हेर्नुहोस् अब बिस्तारै बिस्तारै जात्रामा त्यति, म एउटा जनकपुरको कुरा गर्दैछु, एउटा जनकपुर र तपाईँको जलेश्वर यिनीहरूको कुरा गर्दाखेरि जात्रा त्यतिको पिक भएन।
भएन।
फर्स्ट थियो। अनि खास गरेर अलिकति प्रचार प्रसारमा पनि अलिक कम भयो, त्यो कुरा उहाँहरूको जात्रा टिमले पनि बुझाएछ।
बुझ्नु भएको छ।
तर त्यही कुरामाथि हिट गरेर 2 रुपियाँ जब लाग्यो, 2 रुपियाँ मजाले चलिरहेछ, चल्यो। अहिले फाटेको जुत्ताको कुरा अहिले त लागि नै रहेछ, पत्ता लगाउन सक्नुहुन्छ हनुमान टाकिज कतिको भिड गइरहेछ।
जुत्ता।
त्यो के भयो भनेदेखि त्यो मिक्स भयो र कथा पनि लम्ब्यायो। पहिला के हुन्थ्यो, एउटा भेलीभित्र सीमित भइहाल्थ्यो, पहाडतिर सीमित भइहाल्थ्यो, हिमालतिर सीमित भइहाल्थ्यो। अब के छ, मिक्सअप ल्याएछ, कथालाई अब बग्न दिएछ पानी जस्तै, त्यो कथाहरू गइरहेछ अब तराईतिर पनि सबै, र रुचाइ पनि रहेछ यहाँको। हेर्नुहोस् न, यहाँको हो अहिलेकै हलहरू हेर्नुहोस्, त्यो त्यसमा एक दुईवटा संवाद भोजपुरीमा पनि छ फाटेको जुत्तामा, कहीँ कहीँ मैथिलीमा आइदिएछ, कहीँ कहीँ नेपाली त छँदैछ। रुचाइरहेछ मान्छे। त्यही भएर मान्छेलाई पनि नयाँ नयाँ स्वाद चाहियो नि, एउटै स्वादमा।
नेपालमा भइसकेपछि पहाडको मान्छे मात्रै बस्दैन भन्ने कुरा पनि त हो नि।
हो
जे हो रियल कुरा त्यही चाहिँ चलचित्रमा देखायो भने चाहिँ सबैले एक्सेप्ट गर्छन्।
रियल बस बस एकदम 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 कथालाई त मजाक गर्नै हुँदैन।
हुँदैन। ल ठिक छ। तपाईँको बारेमा प्रोफेसनली हेर्ने हो भनेदेखि एकदमै तपाईँ कुशल कलाकारको रूपमा हामी चिन्छौँ होइन। पर्सनली त म चिन्दिनँ, हेर्दाखेरि तपाईँ एकदमै आउटस्पोकन पनि हुनुहुँदो रहेछ, सही कुरा गर्नुहुँदो रहेछ र काममा डेडिकेटेड हुनुहुन्छ पनि जस्तो लाग्यो मलाई। सो तपाईँले आफूलाई मूल्याङ्कन गर्नु पर्दाखेरि कस्तो खालको व्यक्ति हुँ जस्तो लाग्छ?
यो अलि मलाई पनि भन्न अलि गाह्रै लागिरहेछ, कस्तो खालको म मान्छे छु, मलाई आफै के भनौँ। म यस्तो चाहन्छु कि म कुनै ग्रुपमा कहीँ एकदम घुलमिल, मबाट केही कसैलाई अप्ठ्यारो नहोस्, त्यहाँ जहाँ म यो तिर चाहिँ बढी चाहिँ एक्टिभ रहन्छु। र जब कामबाट निस्क्यो भने त्यहाँ मेरो एउटा बानी के छ भने केही न केही त्यो गरेर हँसाइराख्ने, बोल त्यो एट अ टाइम केही देख्यो भने त्यसैमा एउटा केही न केही निस्किहाल्छ। त्यस्तो ग्रुपमा त्यो टाइपको म अहिलेसम्म एडजस्ट चाहिँ गरेको छु। भविष्य थाहा छैन मलाई, तर अहिलेसम्म
अहिलेसम्म चाहिँ पानी जस्तै हुन खोज्नु भएको छ अहिले।
अहिले एकदम। अनि मेरो एउटा के विश्वास हुन्छ, भविष्य त्यतिखेर बलियो हुन्छ जब वर्तमान बलियो हुन्छ।
त्यो विचार पनि राम्रो हो।
त्यो हिसाबले अब म कस्तो खालको व्यक्ति छु भन्न मैले आफैले देख्न पाइरहेको छैन कस्तो खालको, तर जहाँ जान्छु एडजस्ट चाहिँ भइरहेको छु अहिलेसम्म, यतिको मैले देखाएको छु।
फ्रेन्डली पनि हुनुहुन्छ भन्ने कुरा तपाईँको भनाइ अहिलेसम्ममा।
त्यो।
सो अब तपाईँले आफ्नो बारेमा त भनिहाल्नु भयो। हामीले एउटा सरप्राइज कल लिएका छौँ, भेरी क्लोज टु you. तपाईँले भर्खर मात्रै उहाँसँग काम गर्नुभयो, उहाँलाई त तपाईँले पहिला पनि चिन्नुभएको थियो होला, उहाँले पनि तपाईँलाई पहिल्यै चिन्नुभएको थियो होला। तपाईँको चलचित्र फाटेको जुत्ताको निर्देशक, हुन त मैले भनिहाल्न नहुने यो सरप्राइज हो, तैपनि उहाँ हुनुहुन्छ निर्देशक निकेश खड्का। उहाँले तपाईँको बारेमा के भन्नुभएको छ, let's find out हाम्रो सरप्राइज कल भन्ने सेगमेन्टमा है त। सरप्राइज।
अब रविन्द्रजीको बारेमा भन्नुपर्दा त is one of the very एकदम प्रोफेसनल, एकदम ट्यालेन्टेड एक्टर भन्न चाहन्छु म होइन। एउटा डिरेक्टरले एउटा कन्सेप्ट एउटा बनाइरहेको हुन्छ नि कुनै एक्टिङ एउटा क्यारेक्टरको बारेमा, रविन्द्रजीले चाहिँ त्यसलाई धेरै नै माथि लगिदिनुहुन्छ कि त्यो एक्टिङले गर्दाखेरि उहाँले आफ्नो इनपुट हालेर भनौँ, त्यो क्यारेक्टरको बारेमा रिसर्च गरेर भनौँ, is one of the finest actors of Nepali movie industry भनौँ न। हिजो मात्रै सौगात मल्ल दाइ र हामी कुरा गर्दाखेरि रविन्द्र धेरै अगाडिदेखि आउनु भएको, उहाँ त धेरै अगाडि नै माथि जानुपर्ने मान्छे, अलिकति लेट नै भयो भनौँ न, तर लेट भए पनि अहिले जस उहाँले सबैले रेकग्नाइज गर्नुभएको छ होइन। र इभन हाम्रो मुभी फाटेको जुत्ताको लागि पनि उहाँ एउटा लक्की चाम भएर पनि आउनु भएको छ, उहाँको थर्ड एउटा ह्याट्रिक पनि भयो भनौँ यो मुभीसँग चाहिँ। र अर्को कुरा राम्रो कुराहरू त यही हो होइन, नकारात्मक भनेको त्यस्तो खासै त त्यस्तो केही पनि छैन। तर त्यही हो, अब चाहिँ क्वान्टिटी वाइज अलिकति धेरै गर्न थाल्नु भएको छ मुभिजहरू होइन, त्यसमा चाहिँ अब अलिकति क्वालिटीलाई अब क्यारेक्टर छानेर गर्नुभयो भने त अब अझ राम्रो हुन्छ होइन। त्यही भन्न चाहन्छु। अब नकारात्मक त त्यस्तो केही पनि छैन भनौँ, एकदम राम्रो प्रोफेसनल आर्टिस्ट हुनुहुन्छ, एकदम राम्रो मान्छे हुनुहुन्छ, अब ह्युमन बिङ पनि एकदम राम्रो। सायद म अब जुन पनि फिल्म बनाउँछु होइन, हरेकमा उहाँलाई रविन्द्रजीलाई चाहिँ म गर्छु भनौँ न। पहिला सुरु उहाँलाई सोध्छु नै कि उहाँलाई यो उहाँलाई गर्नु मन छैन भनेको अर्को कुरा, तर म चाहिँ उहाँलाई एप्रोच चाहिँ एभ्री मुभीमा मेरोमा चाहिँ गर्छु नै भनौँ न। त्यो मेमोरिज भनेको हामीले चाहिँ अब गर्मीमा भनौँ न 42 डिग्रीको घाममा जुन सुटिङ गर्दाखेरि त्यो सबैको एनर्जी अलिकति कुनै बेला डाउन हुने त भइ नै हाल्थ्यो होइन। तर उहाँ पनि अब एकछिन त रेस्टहरू, जब हामीले अब रेडी भन्ने बित्तिकै सबभन्दा अगाडि चाहिँ उहाँ नै हुन्थ्यो कि रविन्द्रजी नै हुन्थ्यो रेडी भएर ल गरौँ यो गरौँ भनेर, अनि एकदमै तात्तिने भनौँ न, होल टिमलाई तताउने चाहिँ के अरे आर्टिस्ट रविन्द्रजी नै हुन्थ्यो भनौँ न।
एउटा त्यो माहौलमा टाइम टाइममा रमाइलो पनि गर्ने होइन, हँसाउने एकदम त्यो जस्ट एउटा क्यारेक्टर चाहिँ रविन्द्रजी नै हुनुहुन्छ भनौँ न मेन त्यहाँ चाहिँ।
Alright, so that was a surprise call for you. धेरै राम्रो राम्रो कुराहरू मात्रै भन्नुभएको छ कि उहाँले, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो। निर्देशकजीले यस हिसाबले चाहिँ मेरो प्रशंसा गर्नुभयो। झन् त यस्तो कुरा उहाँले भन्नुभएछ एउटा कि म जति मुभी बनाउँछु त्यसमा म रविन्द्र झालाई चाहिँ खोज्छु। मलाई एकदम खुसी लाग्यो भन्नुभएछ।
पहिला म उहाँलाई नै अफर गर्छु भनेर भन्नुभयो, सोध्छु भनेर।
उहाँलाई सोध्छु, उहाँ गर्नुभयो भने ठिक छ, उहाँ चाहिँ नगरे उहाँमा डिपेन्ड पर्छ, तर म हरेक मुभीमा पहिला चाहिँ उहाँलाई सोध्छु भनेर भन्नुभएछ।
अरू खोज्नुभयो। एक्ज्याक्टली।
धेरै कुरो एउटा कलाकारको लागि यो धेरै ठुलो कुरो हो। निर्देशकजीले चाहिँ यसरी भन्नुभयो। ठिक छ निर्देशकजी, त्यो दिन आउँछ भने के निस्किन्छ मेरो मुखबाट त्यो पछिको कुरो हो।
राम्रो स्क्रिप्ट भयो भने त अवश्य पनि गर्नुहुन्छ होला। र अर्को कुरा नि, अब एकदमै एक्टिभ पनि हुनुहुँदो रहेछ तपाईँ, जस्तो सुकै माहौल भए तापनि अब 41 हो कि 45 कति भन्नुभयो उहाँले, त्यति डिग्रीको घाम हुँदा पनि आलस्यता अवश्य पनि आउँछ, इरिटेसन बढी हुन्छ, तर पनि सर्ट रेडी भएको टाइममा तपाईँ सबैभन्दा पहिला उठ्नुहुन्छ अरे। सो यो एक्टिभनेसको ऊर्जा कसरी मिल्छ तपाईँलाई?
यो के छ भनेदेखि सबभन्दा पहिला म आफ्नो दिमागमा के बसाउँछु भनेदेखि यो म के काम गर्न गएछु। मैले त अब फिल्ममा जब सुटिङमा गयो भने त्यो त काम हो नि, ठ्याक्कै सर्टैमा मात्रै होइन, कल टाइममा म रेडी हुन्छु। कल टाइम जुन म भेट्छु ठ्याक्कै म त्यो ठाउँमा जुन ठाउँमा भन्छ म त्यो ठाउँमा उभ्या हुन्छु। अनि रह्यो सर्टको, सर्ट त सिरियस हुनै पर्यो। अब सर्ट लगाइरहेछ, सब रेडी पार्यो, त्यत्रो मेहनत गरेर सर्ट रेडी पार्छ, अनि अब कलाकार खोज्दा कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ, अब बोलाएर ए छिटो छिटो आयो भने त्यो के हुन्छ, त्यो क्यारेक्टर चिप्लिन डर पनि हुन्छ नि त्यो। त्यही भएर जब सर्ट अब आफूलाई थाहा, मलाई थाहा हुन्छ कि मेरो सर्ट लागिरहेछ भनेदेखि म कहीँ जान्न।
र अर्को कुरा निकेशजीले भन्नुभएको छ, नकारात्मक पक्षको कुरा गर्नु पर्दाखेरि उहाँले भन्नुभयो कि अब तपाईँले धेरैभन्दा धेरै चलचित्र गर्नुको सट्टा अलिकति क्वालिटी भएको चलचित्र गर्नुभएको खण्डमा राम्रो हुन्छ कि यो कुरामा ध्यान गर्नुहोला। यो कुरामा के भन्न चाहनुहुन्छ?
एकदम राम्रो कुरा भन्नुभएछ उहाँले र यो त्यो कुरा म बुझिरहेको छु। अहिले जुन म फिल्म गरिरहेको छु, अहिले मलाई लाग्छ 6-7 वटा फिल्महरू
अझ रिलिजको क्रममा छ।
रिलिजको क्रममा छ र मैले बिचमा 2-3 वटा फिल्म छोडेको पनि छु।
वाउ, यस्तो होइन कि धेरै गर्नुभएको छ।
त्यो गर्ने स्क्रिप्ट नै हो र मैले रुचाएकै स्क्रिप्ट हो, मैले गर्न पनि सक्छु। म इन्ट्रेस्ट लिएर त्यो अहिले जुन जुन फिल्म म गरिरहेको छु एकदम इन्ट्रेस्ट लिएको छु त्यो फिल्महरूमा। कति फिल्म यस्ता छन् जुन मैले बिचमा छोडेको छु, होइन म गर्न सक्दिनँ, अब डाइरेक्ट कथा राम्रो छैन भनेर मिल्दैन, म आफ्नो केही मजबुरी भन्छु र त्यो हिसाबले त्यहाँबाट म पन्छिन्छु अहिले त्यति। तर अहिलेसम्म जुन आइरहेछ यति राम्रो राम्रो मलाई चाहिँ मन परेको छ स्क्रिप्ट, त्यसमा मात्रै मैले खेलेको छु।
सो कार्यक्रममा सानो कमर्सियल ब्रेकको पालो भएको छ। फेरि पनि एकपटक आज हामीसँग हुनुहुन्छ एकदमै ट्यालेन्टेड कलाकार रविन्द्र झा। अहिले पनि सानो ब्रेक, तपाईँलाई थाहा नै छ, on the other side of commercial break हामीसँग एकदमै इन्ट्रेस्टिङ सेगमेन्ट रहेको छ, कहीँ नजानु होला, take a break. Alright, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म हुँ स्मिता र आज हामीसँग हुनुहुन्छ एकदमै ट्यालेन्टेड, मलाई मनपर्ने कलाकार रविन्द्र झा। र रविन्द्रजी, कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ होइन, धेरै कुराहरू सेयर गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर
धन्यवाद त म पछि पनि दिन्छु, तर सुरुमा नै अहिले अग्रिम धन्यवाद। र एउटा लास्ट सेगमेन्ट रहेको छ, त्यो सेगमेन्टको नाम छ फास्ट एन्ड फ्युरियस। मैले सोधेको प्रश्नको उत्तर तपाईँले छिटो छिटो दिनुपर्छ। सो तपाईँ रेडी हुनुहुन्छ?
रेडी छु।
Fast and Furious.
All right, first question, तपाईँ अदृश्य हुनुभएको भए के गर्नुहुन्थ्यो र कहाँ जानुहुन्थ्यो?
बस सायद जागिर कुनै गर्थेँ म,
ओहो, यो त एकदमै बोरिङ आन्सर भयो। ल ठिकै छ। ठुलो पर्दाको चलचित्र, टेली चलचित्र अथवा रङ्गमञ्च, के चुज गर्नुहुन्छ?
रङ्गमञ्च।
रङ्गमञ्च। अर्को क्वेसन, कोसँग भेट्न नपरोस् भन्ने भएको थियो तर अनफर्चुनेटली तपाईँले भेट्नै पर्ने बाध्यता आइपर्यो, कोही छ?
यसको उत्तर अलि मलाई गाह्रो भयो
म त होइन रे कि छ होला नि त, लाइफमा त कति हुन्छ नि।
होला। अब अहिले ठ्याक्कै आइरहेको छैन त्यो।
डिप्लोमेटिक भयो यो चाहिँ होइन। अब एउटा तपाईँले अब चलचित्र प्रेमी हुनुहुन्छ तपाईँ होइन, चलचित्रमा पनि हुनुहुन्छ, तपाईँले राजेश हमाल चिन्नुहुन्छ, उहाँको डायलग पनि धेरै नै पपुलर भएको थियो त्यति बेला। सो एउटा डायलग रहेको छ, यो हात साथीहरूको लागि सलाम हो तर दुश्मनको लागि फलाम हो। अब तपाईँले डेलिभर गर्नु पर्यो रविन्द्र झा स्टाइलमा।
हे, यो हात साथीहरूको लागि सलाम छ, तर यही हात दुश्मनहरूको लागि फलाम छ।
फलाम छ। Wow, that was awesome. र अर्को क्वेसन, अब एकदमै लास्ट क्वेसन, तपाईँको हिसाबमा यी कलाकारहरूलाई 1 देखि 5सम्म ऱ्याङ्क गर्नुहोस् होइन। एक चाहिँ टप भयो, एकमा कसलाई राख्नुहुन्छ, दुईमा कसलाई राख्नुहुन्छ, तिनमा कसलाई, चारमा कसलाई, पाँचमा कसलाई। सो को को हुनुहुन्छ त म भनिहाल्छु। सौगात मल्ल, विपिन कार्की, कामेश्वर चौरासिया, रविन्द्र सिंह बानिया र दयाहाङ राई।
सौगात मल्ल 1, अर्को विपिन कार्की 2, अर्को कामेश्वर चौरसिया 3, रविन्द्र सिंह बानिया 4 अनि दयाहाङ राई 5।
ओके, तपाईँको हिसाबमा सौगात मल्ल 1, विपिन कार्की 2, कामेश्वर चौरासिया 3, रविन्द्र सिंह बानिया 4। जसरी मैले राखिरहेको छु तपाईँले त्यसरी नै भन्नुभएको रहेछ।
ए हो,
हजुर
मैले ठ्याक्कै मुखमा आए जस्तै होइन, मेरो पहिलादेखि पनि एक प्रकारको मूल्याङ्कन थियो।
हजुर हजुर, यो चाहिँ अचम्म लाग्यो। Thank you so much.
Fast and Furious.
Alright, so that's all about Fast and Furious. एकदमै रमाइलो भयो र कार्यक्रमको अन्तिम चरणमा छौँ अब भने हामी साँच्ची नै। सो आफ्नो अडियन्सेसलाई के भन्न चाहनुहुन्छ लास्टमा? अपकमिङ चलचित्रको बारेमा पनि भनिदिनुहोस्। अब तपाईँको सुनकेसरी आउँदैछ, अर्को चलचित्रहरू पनि आउँदैछ जुन अघि तपाईँले भन्नुभयो 5-6वटा चलचित्रहरू आउँदैछ, आउने क्रममा रहेको छ भनेर। सो के के आउँदैछ अनि अरू बिसाइड फिल्म के गर्दै हुनुहुन्छ?
म सबभन्दा पहिला अनुरोधै गर्छु श्रोताजीहरूलाई कि हेर्नुहोस्, नेपाली फिल्म चाहिँ हेर्ने बानी बसाल्नु। त्यो मै भएको फिल्म मात्रै होइन, म यो भन्न चाहन्छु अरू फिल्महरू नेपाली फिल्म हेर्नुहोस् र तपाईँ अरूको मुखबाट राम्रो नराम्रो सुन्नुभन्दा राम्रो आफ्नै आँखाले देखेर आफै डिसाइड गर्नु राम्रो हो कि होइन।
अरू पनि
र म अब एउटा त कलाकार लोभी पनि हुन्छ, म खेलेको फिल्म त अवश्य नै हेर्नुहोस् यो पनि म भन्छु, तर नेपाली फिल्म हेर्ने बानी चाहिँ बसाल्नु। अब यसपछि आइरहेछ मेरो तपाईँको शेरबहादुर आउँदैछ, त्यसपछि तपाईँको सुनकेसरी आउँदैछ, कोहलपुर एक्सप्रेस आउँदैछ, मिस्टर भर्जिन आउने क्रममा छ। अर्को दुईटा चाहिँ कुरा चाहिँ अहिले चाहिँ भइरहेछ, तर अहिले चाहिँ फिक्स चाहिँ भएको छैन।
सुटमा जानुभएको छैन अहिलेसम्ममा।
हजुर,
ओके, सो अब हाम्रो रविन्द्रजी कार्यक्रममा आउनुहुने, अब उहाँलाई डायलग भन्नुहोस् न नभनिकन जान दिने भन्ने कुरा त प्रश्नै छैन होइन। सो आफ्नो अडियन्सेसलाई तपाईँको एकदमै फेमस डायलग अथवा तपाईँले मन पराउनु हुने कुनै पनि डायलग सुनाइदिनुहोस् न।
म त अब मन पराएर नै हरेक डायलग त अब बोल्दाखेरि त त्यो त मन नै परायो होला, तर म अहिले भर्खरै फाटेको जुत्ता हलहरूमा लागेकै छ, त्यसबाट नि किन नि एउटा डायलग बोलिदिउँ भन्ने इच्छा लाग्यो।
हजुर,
जब मेरो छोरी माग्न आउँछ त भन्छ, तेरो हैसियत यो फाटेको जुत्ताले देखाइरहेको छ, तेरो हिम्मत कसरी भयो मेरै अगाडि मेरै घरमा तैँले मेरो छोरीको हात माग्न आइस, उल्टा गियर भर उल्टा।
कुकुरको एउटा डायलग पनि छ नि होइन यही चलचित्रमा? कुखुरा हो कि कुखुरा चोर हो, कुखुरा चोरको पनि डायलग छ, यो पनि फेमस छ है।
कुखुरा चोर, कुखुरा चोर। यस
अवश्य पनि यही डायलगको साथ म पनि जाने बेला भइसकेको छ। Thank you so much, तपाईँले समय दिनुभयो र wish you all the best फेरि पनि एकपटक, र बधाई फेरि पनि एकपटक फाटेको जुत्ताको एकदम सफलताको लागि।
धन्यवाद स्मिताजी।
र सबै साथीहरूलाई यति भन्दै thank you, र अर्को हप्ता म फेरि पनि उपस्थित हुनेछु the opening पेजमा। तर अहिलेको लागि म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।